दर्शकवृन्द, अहिले हामी बिहानको समयमा यो कस्तो छ त माहौल भनेर हेर्नको लागि अगाडि बढिरहेको छौँ। अहिले भने हामी यहाँ मिन भवनमा आइपुगेको छौँ र मिन भवनको वस्तुस्थिति के कस्तो छ हेर्दैछौँ। यहाँ आर्मी तैनाथ गरिएको छ, बाटोहरूमा आर्मीले हेरिरहेको छ। सबै सेक्युरिटीको जिम्मा आर्मीले लिएको छ काठमाडौँ उपत्यकामा। हामी बाटोमा देख्न सक्दछौँ आर्मी। आर्मी तैनाथ गरिएको छ। यहाँ आर्मीले रोक्न खोजे जस्तो छ, हेरौँ। हजुर सर, ठिक छ। यहाँ आर्मीले रोकिएको थियो, तर हामी प्रेसको देखेको हुनाले छोडिदियो भनेर छोडिएको छ। यहाँ सर्वसाधारण हिँड्नुलाई नै अहिले अलिकति गाह्रो भइरहेको छ। सर्वसाधारणहरूलाई कहाँ जान, किन, के, कसो हेरिरहेको छ। हामी अहिले संसद भवन अगाडि आइपुगेको छौँ। हामी देख्न सक्छौँ संसद भवन अगाडिको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ आर्मीको ट्याङ्कर पनि आइरहेको छ। हामी अहिले यो संसद भवन अगाडि आइपुगेको छौँ। संसद भवनमा अहिले आगो लागिरहेको छ, हामी देख्न सक्दछौँ। संसद भवन अगाडिको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। देख्न सक्नुहुन्छ संसद भवन अगाडि यो दृश्य। संसद भवन अहिले पनि जलिरहेको छ, हामी देख्न सक्दछौँ। यो राष्ट्रको सम्पत्ति हो, विडम्बना यहाँ जलिरहेको छ। अब संसद भवन नाम निशाना मात्रै बाँकी छ। यहाँ धेरै गाडीहरू पनि जलेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो संसद भवन बानेश्वरको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेछौँ। यहाँ कस्तो थियो, यहाँ गाडीहरू सब जलेको छ। गाडीहरू पनि देख्न सक्नुहुन्छ, सबै जलेको गाडीहरू यहाँ देख्न सक्नुहुन्छ। यो एकदम जलेर खरानी भएको छ। राष्ट्रको सम्पत्ति अहिले यस्तो भएको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ सब यहाँ लेखा छ, the government Gen Z KP चोर, you took the wrong fight, यस्ता कुराहरू लेखिएको छ। देख्न सक्नुहुन्छ यहाँ एकदमै यहाँको वस्तुस्थिति तपाईँ देख्न सक्नुहुन्छ। अहिले यहाँ सबै चकनाचुर भएको छ, सबै सिद्धिएको छ। हामी तपाईँहरूलाई एकदम यहाँ धुवा धुलोको पनि बास्ना आइबसेको छ, एकदम जलेर नष्ट भएको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै खरानी भएको छ। यहाँको तपाईँ देख्न सक्नुहुन्छ एकदमै खरानी भएको छ, अझै आगो लागिरहेको छ। ल हेर्नुहोस्, यो राष्ट्रको सम्पत्ति हो, यसरी खरानीमा परिणत भएको छ। अहिले पनि धुवा आइरहेको छ। हामी भित्र जाने स्थिति छैन, एकदम यहाँ सब अँध्यारो छ। तपाईँहरू केही देख्न सक्नुहुन्न। यहाँ आगो बलिरहेको छ। आगो बलिरहेको दृश्य चाहिँ हामी तपाईँहरूलाई अलिअलि देखाउन सक्दछौँ। एकदमै सास फेर्न यहाँ गाह्रो भइरहेछ, अक्सिजनको कमी छ। म तपाईँहरूलाई अब यहाँ बाहिरको स्थिति देखाउँछु। यहाँ पनि देख्न सक्नुहुन्छ सबै एकदम तातो छ यहाँ आगोको रापले। अझै पनि यहाँ यो जलेर खरानी भएको दृश्य, संसद भवनको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ धुवा आइरहेको छ, अझै खरानी भइरहेको छ। यो एकदमै तपाईँ देख्न सक्नुहुन्छ।
सब जलेर नष्ट भएको छ। एकदमै यो संसद भवन कतै खाली छैन, सब जलेर नष्ट भएको छ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, संसद भवन यसरी जलेर नष्ट भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो नेताहरूको भ्रष्टाचारी, आफ्नै मान्छेलाई पोस्ने, आफ्नै परिवारलाई पोस्ने, भ्रष्टाचार गर्ने आदि इत्यादिको कारण आज देशले यो मूल्य चुकाउनु परेको छ। देशको सम्पत्ति जलेर नष्ट भएको छ। यो सबै कारण भनेको नेताहरूकै कारणले गर्दाखेरि भएको हो। हेर्नुहोस्, ल हेर्नुहोस्, संसद भवन अब यो भूत घर जस्तो बनेको छ। सब अलिअलि अहिले बिहानी पख यहाँ धुल धुवाँ उडिरहेको छ। एकदमै नष्ट भएको छ। नेताहरूको कारणले गर्दाखेरि आज राष्ट्रको सम्पत्ति यसरी खरानीमा परिणत भएको छ। यत्रो विशाल बिआइसिसी भवन भूत घरमा परिणत भएको छ। यो सबै कारण भनेको नेताहरूले गर्दाखेरि हो। यदि नेताहरूले भ्रष्टाचार नगरिदिएको भए, आफ्ना आसेपासेहरूलाई नपोसेको भए आज यो स्थिति बन्दैन थियो। देश डुबेको छ। ल हेर्नुहोस्, अब खरानी मात्र बाँकी छ। यो खरानीको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। ल हेर्नुहोस्, बिआइसिसीको अवस्था अहिले एकदम सब जलेर खरानी भएको छ। धुवाँ अझै आइरहेको छ। रातभरि यो जलिरहेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँको केही डकुमेन्टहरू छैन, सब जलेर स्वाहा भएको छ, खरानी भएको छ। अझै धुवाँ आइरहेको छ। यो दृश्य, यी दराजहरू सबै जलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ रहेका दराजहरू कुनै पनि बाँकी छैन। यस्तो गरी सब जलेको छ। दर्शकवृन्द, यही हो मेन हल। मेन हल अहिले आगो लागिरहेको छ, आगो बलिरहेको छ। हामी यहाँ सब खरानी भएको छ। यो भत्केर यो मेन हललाई राम्रोसँग देख्न सकेको छैनौँ। एकदम तातो पनि छ। यहाँ अझै आगो बलिरहेको छ। यो मेन गेट हो, यो दुईटा गेट मेन हल यही हो। मेन हलमा अहिले आगो लागिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। केही अझै आगो लागिरहेको दृश्य हामी देखिरहेको छौँ। यो मेन हलमा जान सक्ने स्थिति छैन। एकदमै सब खरानी भएको छ जलेर। ओह, धेरै तातो छ। यहाँ यो फेरि खस्न पनि सक्छ, हामी पनि यहाँ बस्दैनौँ धेर। एकदम तातो छ। यहाँ पोली पनि राखेको छ। यहाँ यसरी खसेको छ। सुरक्षाको कारणले गर्दाखेरि हामी भित्र गएर पुरै देखाउन असमर्थ भएका छौँ। यो मेन हल हो। दर्शकवृन्द, यस्तो छ, नेपाल सरकारको सम्पत्ति अहिले खरानीमा परिणत भएको छ। यो सबै नेताहरूको अदूरदर्शीको परिणाम हो। हामी देख्न सक्दछौँ। दर्शकवृन्द, संसद भवनभित्र रहेको यो दमकल अझै यहाँ आगो बलिरहेको छ। यो दमकल पनि जलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। संसद भवनभित्र रहेको प्रत्येक गाडीहरू, कुनै पनि गाडीहरू छैन नजलेको, सब गाडीहरू जलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अझै पनि यहाँ धुवाँ आइरहेको छ, रातभरि जल्यो, अहिले पनि जलिरहेको छ। एकदम अवशेष मात्र बाँकी छ, सब जलेर यो आर्मी पुलिसको गाडीहरू, सशस्त्रको गाडीहरू यसरी यहाँ पार्किङ गरिराखेको यी सब गाडीहरू जलेको छ। केही बाँकी छैन, यी मोटरसाइकलहरूको अवशेष मात्र बाँकी छ। अब यो सब नेपाल पुलिसको पानीको फोहोरा दिने गाडी पनि जलेर यहाँ नष्ट भएको छ। कुनै गाडी छैन, सब गाडीहरू जलेको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। बिहानी पखको दृश्य हो यो। हिजो अस्ति जुन नरसंहार भयो, त्यसपछि हिजोको दिन
यहाँ पर केवल आग और केवल गाड़ियां जो हैं वो यहाँ पर नजर आएंगी।
को आन्दोलनले यो सब भएको हो।
ये देखिए, ये पीछे का हिस्सा है, ये संसद भवन के पीछे का हिस्सा देखिए, ये नेपाल पुलिस का देखिए, ये दिखाएंगे थोड़ा कैमरा पर्सन मेरे व्यूअर दिखाएं। ये वज्र वाहन होता है, आप देख सकते हैं जब गंगा।
अहिले नेपाल आर्मी संसद भवनभित्र प्रवेश गरेको छ र उहाँहरूले सर्वसाधारण जो यहाँभित्र पसेको छ उहाँ सबैलाई निकालिरहनु भएको छ, हामी देख्न सक्दछौँ। हेर्न सक्नुहुन्छ संसद भवनको ताजा अवस्था। यहाँ गाडीहरू जलेर सब खरानी भएको छ, केही बाँकी छैन। ए यतातिरको गाडीहरू यहाँ पल्टाएर जलाएको छ, हामी देख्न सक्छौँ। केही बाँकी छैन, सब जलेर खरानी भएको, मोटरसाइकलहरूदेखि लिएर सब जलेर खरानी भएको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ यो बिआइसिसी भवनको संसद भवनको ताजा अवस्था हो। तपाईँहरू हेर्न सक्नुहुनेछ। यस कम्प्युटरको केही पार्ट पूर्जा मात्रै बाँकी छ, त्रिपन्जर। यहाँ भएका सबै सामानहरू जलेर खरानी भएको छ। ल हेर्नुहोस्, यो मोटरसाइकलहरूको त्रिपन्जर मात्रै बाँकी छ, अब सब जलेर खरानी भएको छ। हेर्न सक्नुहुनेछ। अब केही बाँकी छैन, सब खरानी भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो अवस्था छ, यहाँको अवस्था अहिले यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धुवाँ आइरहेको छ। यहाँ प्रशासनिक भवनमा भएको कागजपत्रहरू सब जलेर दराज मात्र बाँकी छ, यी 4-5वटा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ।